नेपाल प्रिमियर लिग एनपिएल लगभग अन्तिम चरणमा पुगेको छ। लिगको फाइनल पुग्ने एउटा टिमको टुङ्गो पनि लागिसकेको छ। बुधबार सुदूरपश्चिम रोयल्सले जनकपुर बोल्ट्सलाई 8 विकेटले हराएसँगै फाइनल पुग्ने एउटा टिमको टुङ्गो लागेको हो। अब सुदूरपश्चिमसँग भिड्ने अर्को टोलीको टुङ्गो बिहिबार लाग्नेछ। उक्त क्वालिफायर 2 खेलमा जनकपुर र कर्णाली प्रतिस्पर्धा गर्नेछन् र उक्त खेलमा जित निकाल्ने टिमले उपाधिका लागि सुदूरपश्चिमको सामना गर्नेछ। फाइनल भिडन्त शनिबार हुने तालिका छ। फाइनल नजिकिएसँगै सर्वोत्कृष्ट खेलाडीको अवार्ड कसले पाउलान् भनेर समर्थकमा चासो बढ्न थालेको छ। एनपिएलको डेब्यू सिजनमा सर्वोत्कृष्ट नेपाली खेलाडीले कार उपहार पाउने भएकाले पनि यो अवार्डमा समर्थकको चासो बढ्न थालेको हो। यसैबीच आज यस सामग्रीमा कार जित्न सक्ने केही खेलाडीको चर्चा गर्दैछौँ। मंगलबारसम्म कार जित्ने दौडमा खेलाडीबीच तीव्र प्रतिस्पर्धा थियो, तर चितवन राइनोस बाहिरिएसँगै यो प्रतिस्पर्धा केही पातलिएको छ, किनकि कारको दौडमा चितवनबाट कुशल मल्ल र रिजन ढकाल पनि थिए, तर उनीहरूले एलिमिनेटर खेलमा कमजोर प्रदर्शन गरे। कर्णाली विरुद्धको यस खेलमा कुशलले बलिङमा 2 ओभरमा 21 रन दिएर 1 विकेट तथा ब्याटिङमा 24 बलमा 21 रन मात्र जोडे। उनले प्रतियोगिता अवधिभर भने 8 खेलमा 223 रन बनाउनुका साथै 9 विकेट लिए। टिम फाइनल दौडबाट बाहिरिए पनि कुशल कार जित्ने रेसमा भने कायमै छन्। यस्तै रिजनका लागि प्लेअफ खेल निकै खराब रह्यो। उनले यस म्याचमा 4 ओभरमा बिना विकेट 44 रन दिए। लिगको अरू खेलमा भने रिजनको प्रदर्शन शानदार रह्यो। उनले कुल 8 खेलमा 13 विकेट लिए। त्यस्तै सर्वाधिक रनकर्ताको सूचीमा रहेका लुम्बिनीका कप्तान रोहित कुमार पौडेललाई रवि बोपाराले पछि पारेका छन्। चितवनबाट लिग खेलेका उनले 8 खेलमा 3 अर्धशतकसहित 286 रन बनाउनुका साथै 2 विकेट लिए। यस्तै दोस्रो स्थानमा रहेका रोहितले 7 खेलमा 2 अर्धशतकीय इनिङको सहयोगमा 279 रन बनाए। उनले बलिङतर्फ 6 इनिङ्समा 8 विकेट पनि लिए। प्रदर्शनका हिसाबले हेर्ने हो भने रोहित कार जित्ने दौडमा कायमै छन्। यस्तै कार जित्ने रेसमा स्पिनर ललित नारायण राजवंशी पनि छन्। फाइनल पुगेमा उनी आबद्ध जनकपुरले अझै 2वटा म्याच खेल्नेछ। अहिलेसम्म ललितले 8 खेलमा 5.50को इकोनोमीमा 14 विकेट लिएका छन्। उनी सर्वाधिक विकेटकर्ताको सूचीमा संयुक्त रूपमा दोस्रो स्थानमा छन्। प्लेअफको दुईवटा खेलको नतिजा आएसँगै कार जित्ने मामलामा सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीको सम्भावना झन बढेको छ। उनले बुधबार जनकपुर विरुद्ध शानदार अलराउन्ड प्रदर्शन गरे। दिपेन्द्रले यस खेलमा ब्याटिङमा 15 बलमा 1 चौका र 1 छक्कासहित अभिजित 20 तथा बलिङमा 4 ओभरमा 29 रन दिएर 3 विकेट लिए। फिल्डिङमा उनले एक ब्याटरलाई रनआउट गरे। फाइनलसम्म आइपुग्दासम्मको प्रदर्शन निहाल्दा पनि दिपेन्द्र कार जित्ने मामलामा पहिलो नम्बरमा देखिन्छन्। उनले अहिलेसम्म 8 खेलमा 162.68को स्ट्राइक रेटमा 218 रन बनाएका छन्। बलिङमा दिपेन्द्रले 6.42को इकोनोमीमा 8 विकेट लिएका छन्। उनले कप्तानी पनि उत्कृष्ट गरिरहेका छन् र टिमले पनि फाइनलको यात्रा गरिसकेको छ। दिपेन्द्रको नेतृत्वमा सुदूरपश्चिम जारी सिजनमा 8 म्याच खेल्दा एक खेलमा मात्र पराजित भएको छ। टिम र व्यक्तिगत प्रदर्शन हेर्ने हो भने दिपेन्द्रले कार जित्ने सम्भावना उच्च छ। तपाईलाई चाहिँ एनपिएलको डेब्यू सिजनमा ओमोडा कार कुन खेलाडीले उपहार पाउलान्?